तर यो कुर्ता लाउँदा चाहिँ राम्रो देख्यो भनेर मैले लाएको देखेर कति धेरैजनाले किन्नुभयो कि। भर्खर फेसनमा आएको कुर्ता है। Let's start. दुईचोटि मात्रै लाएको छु। एनिभर्सरीमा खोज्दा नि नपाएको कि। मेरो भाइले ओभर तारिफ गरेको थियो कि खतरा त छैन। ला मेरो फेभरेट कुर्ता सुरुवाललाई निकाल्दैछु। टडिङ टडिङ यस्तो क्युट छ। One of the best kurta. बेबीको बर्थडेमा लगाएको थिएँ। आफूलाई नमिल्ने भएपछि अरूलाई पनि दिनुपर्छ भन्ने कुरा मैले उहाँबाटै सिकेको छु। सो यो मलाई सपना बहिनीले काठमाडौँमा किनिदिएको। मैले किन्छु भन्ने कुरा चाहिँ मलाई फेरि किन्नै पर्छ क्या। जलपरी हुँ जलपरी कुर्ता हो। पेट अलिकति देखिँदै थियो त्यो बेलामा, बेबी 6 महिना, 5 महिना 6 महिनाको हुँदाखेरि। हुनाले मलेसियाबाट नानालाई दिनुभएको जामा हो। Thank you नाना। एक महिना उपवास बसेर टाढाको प्रार्थना जाँदाखेरि मलाई दिएको थियो। यस्तो धेरै लाएँ मैले यो लाग्छ, तर म अब चाहिँ यो कसैलाई दिन्छु कि। सो बिहाभन्दा अगाडिको चाहिँ मसँग धेरै छैन सर्टहरू, त्यस्तो त्यस्तो कुराहरू पनि धेरै त छैन मसँग। तर त्यसको पनि कलेक्सन कुनै दिन लाएँ भने तपाईँहरूलाई देखाउने छु। यहाँ माइजूले मलाई यो बर्थडे गिफ्ट दिनुभएको यही छ कुर्ताहरू चाहिँ। Love you all. DNM Lama official च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र हेलो साथीहरू, यहाँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईँहरूको बिचमा मैले नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो चाहिँ के छ भने मेरो कुर्ताहरूको कलेक्सन लिएर आएको छु। त्यस्तो खतरा त छैन, तर पनि जस्तो छ म त्यस्तै तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्दै हेर्दै जानु होला। Okay, let's start. हाम्रो सुरुवात हुन्छ यसरी। Then धेरै यताउता छ, तर म सकेसम्म एकदमै मिलाएर देखाउने कोसिस गरिरहेको छु साथीहरू, किनभने यो कलेक्सन फर्स्ट टाइम हो। सो अलिकति अनकम्फर्टेबल फिल भइराखेको छ, तर पनि म भिडियो गरिराखेको छु। डिएनएम लामा अफिसियल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू, किनभने टाइम निकाली निकाली यो भिडियोहरू बनाइराखेको छ, बुझ्नु पर्यो। Okay, let's start. तपाईँहरूको बिचमा म सबैभन्दा पहिला मेरो फेभरेट कुर्ता सुरुवाललाई निकाल्दैछु। टड्याङ टडिङ टडिङ हेर्नुहोस्, अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या हो है। यत्तिकोमा राख्नु पर्यो। सो रहेको छ, यो रहेको छ मलाई एकदमै मनपर्ने कुर्ता, तर यो मेरो आफ्नै पैसाले किनेको होइन, यो मलाई माइजूले दिनुभएको कुर्ता हो। एकदम मनपर्छ मलाई, सो क्युट छ, एकदम राम्रो छ। अनि यसको सल सुरुवाल पनि एकदम कम्फर्टेबल छ। अनि विशेष यसको मलाई सबै मनपर्ने चाहिँ हेर्नुहोस्, सल यस्तो दामी छ, यो सल यस्तो क्युट छ, देख्नुभयो। अनि यो कुर्ता चाहिँ थाई ठुलो हुनेको लागि सुरुवाल चाहिँ एकदम दामी छ। सो यसलाई म भरे पट्याएर राख्नेछु। So this is my favourite kurta suruwal. Then अर्को रहेको छ, यसको सल यस्तो राम्रो छ। म पहिला कुर्तै देखाउने छु। हेर्नुहोस्, यो कुर्ता लाउँदाखेरि साह्रै राम्रो देख्यो भन्छ, आफ्नो तारिफ आफै गरे जस्तो हुन्छ है, तर सो क्युट छ यो कुर्ता पनि, एकदम राम्रो छ। अनि यो सुरुवाल पनि, यो चाहिँ यस्तो साइडवालामा यस्तो चेन साइडबाट पनि छ, अनि र यो अगाडि यस्तो यो उ छ भने पछाडि चाहिँ के भन्छ इलास्टिक भएको छ, एकदम यो पनि राम्रो छ। यो अलिकति जाङ छोटो छ बट मिल्छ। यसको सल राम्रो छ, क्युट छ है। अर्को, अब म अर्को कुर्ता देखाउँदैछु, वान अफ the best kurta. यो कुर्ता लाउँदै गर्दाखेरि मलाई मेरो भाइले ओभर तारिफ गरेको थियो कि वाउ नाना सो ब्युटिफुल। त्यही कुर्ता हो यो। किनेको चाहिँ धेर भएको छैन, यो लाएको पनि दुईचोटि मात्रै लाएँ मैले किनेर, दुईचोटि मात्रै लाएको छु। अस्ति उता उदयपुर सङ्गतिमा र अनि जस्तै पास्नीमा जाँदा दुईचोटि लाएँ। अनि यो बट अलिकति ठुलो छ, किनभने म पहिला मोटी थिएँ अलिक, अहिले अलिक दुब्ला जस्तो भएको छ नि त, त्यही भएर। अनि यसको पनि सुरुवाल ठुलो छ, सुरुवाल एकदम यो चाहिँ थाइ ठुलो हुनुको लागि चाहिँ एकदम राम्रो हुन्छ। अनि यसको सल चाहिँ सो सिम्पल छ, सिम्पल सल, यो सिम्पल छ। त कस्तो नङ्गो भयो। अनि अर्को छ, अर्को कुर्ता, अर्को कुर्ता मलाई मनपर्ने कुर्ता। सो साथीहरू यो रहेको छ अर्को, यो चाहिँ एकदम मलाई स्ट्यान्डर्ड राम्रो क्युट लाग्छ यो कुर्ती। हेर्नुहोस्, तपाईँहरूले हेरेरै थाहा पाइसक्नु भएको छ, यो स्ट्यान्डर्ड राम्रो छ। अनि यसको पनि यो यसको सुरुवाल चाहिँ अलिकति नराम्रो बानी रहेछ, यो कपडाको चाहिँ सुरुवालको कपडा चाहिँ अलिकति नराम्रो, यो तन्केर अलिक यस्तो केमा अल्झ्यो भने नि, यति चुरामा केमा अल्झ्यो भने पनि, औँठीमा अल्झ्यो भने पनि च्वाट तानिने कि। सो यो कुर्ताको लागि चाहिँ सुरुवाल अर्कै सिलाउने प्लानिङमा छु। र यसको चाहिँ सल, यसको पनि सल ओभर क्युट, मलाई यस्तो सल खै किन मनपर्छ, राम्रो छ, क्युट छ हो। Then अर्को कुर्ता छ, अर्को कुर्ता, यसको सुरुवाल कुर्ता कहाँ गयो? ओ नो, कुर्ता अर्को छ, ब्युटिफुल, राम्रो लाग्छ, यो राम्रो छ। अनि यसको चाहिँ सुरुवाल अलिकति अब पुरानो भएर होला अलिकति यो छ, अनि मुनि अलिक छोटो छ सुरुवाल, त्यही हो यसको नराम्रो चाहिँ यो। अनि यसको पनि सल दामी छ, सुतीको हो। अब अर्को ल, यो चाहिँ मलाई धनकुटा चमाले दिनुभएको है। अनि अर्को छ, यसको सुरुवाल चाहिँ लामो भएर मैले घटाउन लागिराखेको अवस्था छ, त्यसलाई मैले घटाउन लानु भनेर निकालेर बाहिर राखिराखेको थिएँ अस्ति नै। यो कुर्ता यस्तो क्युट छ, यो नि स्ट्यान्डर्ड टाइपको राम्रो छ यो कुर्ता। यो मैले मेरो बेबीको बर्थडेमा लगाएको थिएँ, अनि त्यो पछि एकचोटि पास त्यस्तो बिहामा केमा जाँदा लगाएको थिएँ, दुईचोटि लगाएको छु, तर फोटोहरू खासै खिचेको छैन। सो यो नि क्युट छ अनि राम्रो लाग्छ, देख्नुभयो। यसको सल कहाँ छ खोज्नुपर्छ, then यहाँ रहेछ सल। ओके सल होइन, यो किनभने यो कुर्ताहरू मैले अब मजाले मिलाएर राख्नुपर्ने छ नि त, त्यही भएर पनि अहिले म भिडियो बनाउँदै यसरी निकालिराखेको छु हो। अनि अर्को छ कुर्तामै टप्स हो यो कुर्ता सुरुवाल, कुर्ता सुरुवाल, कुर्ता सुरुवाल लाउँदा त यस्ती छेउ कस्ती होल्यौ गुन्यु चोलीमा, हेर्नुहोस्। यो चमाले मलाई दिनुभएको यो धनकुटा चमाले, यो मोटी थिएँ यो अहिले त धेरै खुल्ला हुन्छ, अब यो आफूले नमिल्ने भएपछि अरूलाई पनि दिनुपर्छ भन्ने कुरा मैले उहाँबाट सिकेको छु। सो यो म कसैलाई दिनेवाला छु। यस्तो छ सुरुवाल र कुर्ता हो। अनि अर्को देखाउन जान्दैछुइनँ होला है। अनि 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 कुर्ता सुरुवालमै छ अर्को यो मलाई सपना बहिनीले काठमाडौँमा किनिदिएको कुर्ता सुरुवाल हो। यो धेरै भाइरल भइरहेको थियो नि त त्यो टाइममा हो, यो मैले एकदम धेरै लगाएँ तर भाइरल भइरहेको थियो। अनि एक टाइम सो मैले यो धेरै लगाएँ पनि चाहिँ अलिकति यो कलर अलिक जाने भएकोले गर्दा अलिकति खोइलिँदै गएको छ बिस्तारै, तर पनि मैले यो कुर्ता लाएर यही लामो उता उता धेरै ठाउँमा डुलेको छु। यो सपना बहिनीले किनिदिएको थियो नि त सपना। अनि अर्को कुर्ता सुरुवाल यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो मम्मीलाई, यो उहाँको मम्मीले बजैले दिनुभएको, बट मेरो मम्मीले चाहिँ मलाई दिनुभएको। यो मैले अस्ति उदयपुरमा लाएँ एकचोटि, त्योभन्दा बेसी लगाएको छैन। यो चाहिँ भर्खर आएको नयाँ, अहिले पुरा मान्छेले यो खालको कुर्ता चाहिँ लगाइराखेको छ है। यो चाहिँ भर्खर फेसनमा आएको कुर्ता हो है, अरू ठाउँ थाहा छैन, चितवनमा चाहिँ धेरै नै म्याक्सिमम् यो खालको कुर्ता सल बिनाको के कुर्ता र सुरुवाल, अनि यो यस्तो यो डिजाइनको म्याक्सिमम् मान्छेहरूले लगाइराखेको छ अहिले चाहिँ। सो यो भर्खरको नयाँ हो, यसको पनि सुरुवाल राम्रो छ। मलाई चाहिँ सुरुवाल अलिकति मेरो थाइ ठुलो भएकोले गर्दा सुरुवाल खुल्ला अलिकति फ्लेक्सिबल चाहिन्छ, सो एकदम बेस्ट छ। अनि अर्को छ, अर्को ओ नो, अर्को छ एकदमै क्युट कुर्ता। यो चाहिँ मलाई यति धेरै मन परेको कुर्ता हो, यति धेरै मन परेको कुर्ता हो।
यो चाहिँ बेबी पेटमा भएको बेलामा मलाई बेसी किन्नु मन लागेको थियो। एनिभर्सरी बेला खोज्दा नि नपाएको कि, एनिभर्सरी आउने बेला 3 गते, असोज 3 गते एनिभर्सरी, 5 गते त बेबी भइहाल्यो। त्यो बेलामा त पेट ठुलो थियो नि त। त्यो टाइममा मलाई लाउनलाई यति साह्रो खोजेको भने जस्तो नपाएको के। तर पछि बेबी भइसकेपछि दिदीको बिहा हुने बेलामा मैले किनेर लाएँ लाएँ, किनभने मैले किन्छु भन्ने कुरा चाहिँ मैले किन्नै पर्छ क्या। मैले सोचेको कुरा चाहिँ, मैले देखेको कुरा चाहिँ यो किन्छु, यो गर्छु, त्यो गर्छु भनेर प्लान बनाएपछि मलाई गर्न मनपर्छ। सो यो चाहिँ त्यो टाइममा किनेको कुर्ता हो साथीहरू, हेर्नुहोस्। असोजमा बेबी भयो, कार्तिक मङ्सिर पुस माघ, माघको महिनामा किनेको हे, तर राम्रो छ। हेर्नुहोस् त डिजाइन एकदम, कपडा पनि अलिकति महँगो परेकोले गर्दा होला कपडा कलरहरू पनि नजाने यो हुने, एकदम राम्रो छ। यसको सुरुवाल पनि यो थाइ ठुलो भएकोले गर्दा मेरो चाहिँ म्याक्सिमम् खालि हेरेरै किन्नुपर्छ। सो एकदम यो छ, राम्रो छ। सल त तपाईँले देख्न सकिहाल्नुभयो होइन, सल क्युट छ। सो कुर्ता यो भइहाल्यो होइन, कुर्ता कुर्ता कुर्ता, अब कुर्ता कलेक्सन सकि क्या हो। ओ नो, ओ नो, अब टप्स देखाउँछु है। तातो खालको कुर्ता चाहिँ मसँग यो तातोवाला जाडो महिनामा लाउने कुर्ता चाहिँ मसँग यो रहेको छ एउटा। सल भयो, यो सुरुवाल भयो, यो कुर्ता। यो कुर्ता लाउँदाखेरि मलाई ओभर राम्रो देखियो अरे कि, आफूले आफूलाई पुरा उयो गरेर जस्तो कि। तर मलाई जुनै कपडा लगाए पनि राम्रो देखिन्छ भन्छ मान्छेले होइन। अब तर यो कुर्ता लाउँदाखेरि चाहिँ राम्रो देख्यो भनेर मैले लगाएको देखेर कति धेरैजनाले किन्नुभयो कि। सो क्युट छ, राम्रो छ। म धेरै कपडा खासै किन्दिनँ कि, तर अरूले दियो भने पनि राम्रो राम्रो दिनुहुन्छ है मलाई, माया गरेर। कि मै राम्री हो कि त्यो चाहिँ थाहा भएन। अनि अर्को छ तातोवालामा, यो चाहिँ पोहोरको साल किनेको, यो चाहिँ अस्तिको साल किनेको। अस्तिको वर्ष किनेर हिजो अस्ति इलाम जाँदाखेरि मैले लगेर गएको थिएँ। इन्डिया जाँदाखेरि हिजो अस्ति सिलगढीमा प्रोग्राम हुँदा लगेर गएको थिएँ। त्यहाँबाट आएर धोएर माथि पल्टाएर राखेको त्यत्तिकै छ कि, ह्याङ्गरमा झुन्डाएर राख्नु भ्याएको छैन भाइ। ए, यो नि यस्तो राम्रो छ, राम्रो छ। देख्नुभयो, यो चाहिँ योपालि जाडो महिनामा किनेको कुर्ता है, एकदम राम्रो छ, क्युट छ, क्युट। स्विटी कहाँ गएको? क्युट छ। अनि म तपाईँलाई देखाउँदैछु अब परी जामा, परी जामा, परी है परी, तू परी है क्या? मैं जल परी हूँ, जल परी। देखो जरा। ओ नो, उल्टो रहेछ। म्याक्सिमम् म कपडाहरू धोएर सुकाउँदा उल्टो पारा सुकाउँछु, अनि उल्टो पारा सुकाएपछि उठाएर लिएर म्याक्सिमम् सुल्टो राख्ने गर्थेँ, तर कति कपडा चाहिँ उल्टै रहेछ अल्छी लागेको बेलामा। ए हेर्नुहोस् साथीहरू, जलपरी हे तू जलपरी, धनकुटाबाट आएको कुर्ता हो यो, मेरो चमाले दिनुभएको कुर्ता। ला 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 ला, यो अम्ब्रेला, यसलाई भन्छ अम्ब्रेला। यो सुरुवाल, सुरुवाल चाहिँ अलिकति मलाई मिल्दैन, त्यो मेरो थाइ ठुलो थियो। अब अहिले चाहिँ मिल्छ होला, किनभने अलिक घटाएको नि त। सो सल यो हो। अनि अर्को कुर्ता कहाँ छ? अर्को हेर्नुहोस् साथीहरू, यो हो सल। यो चाहिँ मेरो बेबी पेटमा आएको लगभग 3-4 महिना, 4 महिना 5 महिनाको हुँदाखेरि किनेको हो। यो के भन्छ हौ यसलाई, अम्ब्रेला कुर्ता के भन्छ हौ यसलाई, मलाई अलिक नामै आउँदैन। सो यो चाहिँ त्यो बेलामा किनेको कुर्ता हो। पेट अलिकति देखिँदै थियो त्यो बेलामा। अनि यो मेबी बेबी 6 महिना, 5 महिना 6 महिनाको हुँदाखेरि, पेटमा हुँदाखेरि किनेको है। यो चाहिँ लाउनु सजिलो हुन्छ भनेर साउनको सङ्गतिको लागि विशेष जोड दिएर, तर किन्न चाहिँ जेठतिर किनेको होला। अनि यसको पनि सुरुवाल ठुलो छ, किनभने मलाई ठुलो सुरुवाल चाहिन्छ थाइ ठुलो भएकोले गर्दा। सो यसको पनि सल यही हो। अनि अर्को रहेको छ यो, यो चाहिँ मेरो होइन, यो चाहिँ सुरुमा चाहिँ मम्मीले आफ्नो लागि किन्नुभएको, म बिहा गरेर आउनुभन्दा अगाडि नै किन्नुभएको यो जामा हो, के भन्छ कुर्ता, टप्स मेबी। यो चाहिँ मैले धेरै लगाएँ मैले पनि, अनि एकदम सजिलो, कम्फर्टेबल, राम्रो छ, साह्रै राम्रो लागेको मलाई। अहिले चाहिँ अलिक ठिक लाग्दैन। अनि हेर्नुहोस्, मम्मीले स्विटीलाई गाली गर्नु थाल्नु भएको है। यसको पनि के छ त, ओ नलाएपछि कपडा यस्तो हुँदो रहेछ कि, यो धेरै भयो नलाएको। सुरुवाल ठुलो।
ठुलो छ, त्यही भएर पनि मैले धेरै लगाएको यो। यसको नि सल दामी छ हैन। Oh no. अब लगभग कुर्ता सुरुवाल यति नै जस्तो छ। कस्ती हो लिउ कुर्ता। यो चाहिँ टप्स है, मुनि लागेजहरूसँग सुरुवालसँग लाउँदा नि हुन्छ। यो चाहिँ यसको चाहिँ सुरुवाल छैन, यो राम्रो छ। अनि अर्को छ यो, यो पनि त्यस्तै हो। यसको डिजाइन राम्रो लाग्छ मलाई हैन। हेर्दा त स्कुले ड्रेस, स्कुले सर्ट जस्तो देखिने है, तर होइन, यसको डिजाइन राम्रो लाग्छ मलाई। यस्तो छ यो, उसँग मुनि ल्यागेजसँग लाने राम्रो देखिन्छ, टप्स दामी छ। अनि अर्को छ, अर्को रहेको छ जामा। यो हाम्रो भेनाले मलेसियाबाट नानालाई दिनुभएको जामा हो, धरानको नानाले चाहिँ मलाई दिनुभएको। यो एकदम म मोटी भएर पहिला अलिक दुब्ली थिएँ, अलिक खुल्ला हुन्थ्यो, मोटी भए मिल्दैन थियो। मेबी अहिले चाहिँ मिल्छ होला सायद, मलाई लाग्छ। अब चाहिँ यसको पाला आउँदैछ जस्तो लाग्दैछ। यो लाएर समुद्रमा जान पाए त असलै हुन्थ्यो। नेपालमा समुद्र छैन, कस्तो राम्रो लाग्थ्यो मलाई। Thank you नाना। ए हेर्न कुर्ताहरू राखेर। Then अब रह्यो कुर्ता देखाउने पालो, टप्स। यहाँ छ टप्स। यो चाहिँ बिहा गर्नुभन्दा अगाडि यो हामीले एक महिना उपवास बसेर जवान सङ्गति गरेर हामी डाँडाको प्रार्थना जाँदाखेरि मलाई जवानहरूले, किनभने त्यो बेला मैले लिड गरेको थिएँ जवानहरूलाई, ह्यान्डल गरेकोले गर्दा सबै जवानहरूले थोरै थोरै अंश भेटी उठाएर यो मेरो लागि कुर्ताको कपडा किनिदिएको थियो। उनीहरूले मलाई गिफ्ट दिएको थियो। अनि मैले चाहिँ यो सिलाएर लाएँ, धेरैचोटि लाएँ, तर अहिले चाहिँ मिल्दैन मलाई, म मोटी भएँ। सो यो एकदम मलाई मनपर्छ। आशिष, यो मेरो एकदमै यो कस्तो कपडा भन्नु, एकदम के भन्छ त्यो एकदमै अलिकति भन्न आएन भने माफी पाऊँ। सो अर्को रहेको छ यो कपडा चाहिँ यो यसो कहिलेकाहीँ यसो लाउनु हुन्छ भनेर मैले सङ्गतिहरू बस्दा लाउनु मिल्छ भनेर राखेको कपडा हो। यो चाहिँ फाल्न लागेको थियो अरूले, अनि मिल्छ भनेर राम्रो थियो नि त, केही स्क्र्याच नभएको, नच्यातेको, केही उ नभएको, फोहोर सोहोर नलागेको, दागसाग नलागेको थियो नि त, दामी, त्यही भएर राखेको। यो मेबी कलेजको कपडाहरू के के होला, I don't know, तर लाउन त मिल्छ होइन। अनि अर्को रहेको छ यो मलाई रेणु मम्मीले दिनुभएको कुर्ता हो। यो कुर्ता मलाई रेणु मम्मीले दिनुभएको, कस्तो मिठो कलर छ। यो टप्स ल्यागिससँग लाउने हो है यो, यसको सुरुवाल छैन, यो कुर्ता मात्रै हो। राम्रो मिठो कलर छ। सो अब यो अर्को छ, यो मलाई हेमुले दिएको, बन्दुकले दिएको यो। ओ नो, लाइन गयो। यो मलाई बन्दुकले दिएको हो। यो गन्नाले दिएको कुर्ता, यो नि मिठो कलर छ मेरो। मेबी यो कलरको कुर्ता यो एउटा टप सुट मात्रै हो, कुर्तैमा चाहिँ, कुर्ता सुरुवालमा चाहिँ यही कलरको चाहिँ छैन कि, एउटा त्यो टप्स छ, यो टप्स दुईटा भयो यो कलरको। अनि अर्को छ यो चाहिँ मेरो मम्मीको हो, यो चाहिँ मेरो होइन, मम्मीको हो, तर लाउन सजिलो हलुङ भएकोले गर्दा यो मैले राखेको हो, यो चाहिँ म लाउँछु भनेर। अनि अर्को छ यो मैले दमकमा 500को जोडी किनेको थिएँ, एउटा उदयपुरमै कहाँ छुट्यो छुट्यो पोहोरको जवान सङ्गतिमा। अनि यो चाहिँ 500को जोडी किनेको कुर्ता हो, एकदमै चिप एन्ड बेस्ट कुर्ता, ल राम्रो छ हैन। अनि यो मेरो जामा हो, यो जामा चाहिँ अहिले पनि मिल्दैन होला है, यो त पहिला कन्ने बाहिरको बिहानै नगर्दाखेरि किनेको जामा। ओ यति धेरै लाएँ मैले यो जामा, यति धेरैले मैले यो जामा लाउँदा सब वाउ भन्थ्यो, वाउ भन्थ्यो। यो चाहिँ यस्तो फिता मात्रै छ नि, तर यो फिता छोप्नलाई चाहिँ यो छ माथिबाट यस्तो छ, यो लाउनुपर्छ यो माथिबाट, एकदम राम्रो छ। सो क्युट। मलाई बेसी, मैले प्रायः मेरो बिहाभन्दा अगाडिको कपडाहरू सबै अरूलाई दिएँ कि, तर वान अफ the best भनेको जस्तै होइन। यो कुर्ताहरूमा जति पनि देखाएँ, यो कुर्ताहरूमा नि बिहाभन्दा अगाडिको कुर्ता भनेको चाहिँ यो एउटा हो, मैले अघि पनि भनिहालेँ, यो जवानहरूले गिफ्ट दिएको। अनि यो जामा हो, मैले आफैले किनेको। अनि यो जामा हो, मलाई नानाले, धरानको नानाले दिनुभएको। अरू प्रायः कुर्ताहरू सब मैले दिएँ। अनि अर्को एउटा छ बिहाभन्दा अगाडिको कुर्ता, अनि बिहाभन्दा अगाडिको यो ब्ल्याकी यो ब्ल्याक कुर्ता लगाएर नि म कति डुले डुले कति ठाउँ पुगेँ पुगेँ हो। ब्ल्याकी ब्ल्याकी फोटो थियो भने म राखिदिन्छु। त्यस्तो धेरै लाएँ मैले, घुम्दा डुल्दा पनि लाएँ हौ, स्मार्ट पार्क के के पार्क कता कता जाँदा पनि यस्तो धेरै लाएँ मैले यो पुरै ब्ल्याक कुर्ता। यो चाहिँ हो सुस्मिता भाउजूको भन्थ्यो, यो निरुले मलाई दिएको, मलाई राम्रो देखेर उसलाई खुल्ला हुन्थ्यो, मलाई ठिक्क हुन्थ्यो, अनि मलाई दिएको कि यो मैले यति धेरै लगाएको थिएँ भएर पनि मलाई माया लाग्छ। तर म अब चाहिँ यो कसैलाई दिन्छु किनभने मलाई मिल्दैन। यति हो ल बिहाभन्दा अगाडिको मसँग भएको यति, अरू सब बिहापछिको। अनि अरू कतिवटा छ, दुई तिनवटा, त्यो चाहिँ मैले आफैले कोही सिलाएको कुर्ता सुरुवालहरू तिनीहरू चाहिँ ओभर माया लागेर मैले लाउन नि मिल्दैन, नलाम पनि कता बरु त्यसलाई चाहिँ स्टक गर्छु भनेर अरू त्यो कहाँभित्र लुकाएर राखेको छु। त्यो चाहिँ अब अहिले निकाल्ने अवस्थै छैन हो, त्यस्तो छ। तर जे भए पनि थियो छ भन्ने भयो है। सो बिहाभन्दा अगाडिको चाहिँ मसँग धेरै छैन होइन। र टी सर्टहरू त्योहरू पनि प्यान्टहरू टी सर्टहरू त्यस्तो त्यस्तो कुराहरू पनि धेरै त छैन मसँग, तर त्यसको पनि कलेक्सन कुनै दिन ल्याएँ भने तपाईँलाई देखाउने छु। बिहाभन्दा अगाडिको त मन परेको अलिकति ब्रान्डको टी सर्टहरू र ऊहरू मात्रै मैले आफूसँग राखेको छु, अरू सब मैले अरूलाई दिएर, पुरानो हुने गरी पनि लाउँदैन हो, अलिअलि ऊ भएपछि सब अरूलाई दिएर पठाएको हो। अनि कुर्ताको आइटम्सहरू सायद यति नै होला मसँग। साडीहरू हो, साडीहरू पनि कता कता यो साडीहरू छ। अनि अर्को चाहिँ सल, अर्को सल छ नि, यो सल मेरो माइजूले बिहाभन्दा अगाडिको कुरामा यहाँ माइजूले मलाई यो बर्थडे गिफ्ट दिनुभएको। यो मेरो म 17 वर्ष हुँदाखेरिको बर्थडे गिफ्ट, त्यो बेलामा बर्थडे गिफ्ट दिएको यो मलाई माइजूले, अनि त्यो गुडिया मेरो साथीले, अनि अरू मेरो दाजु कान्छा दाजुले, अनि अर्को मेरो साथीहरूले दिएको माथि इलाममा, त्यसलाई पनि अब म भोलि पर्सि खोजेर सकेसम्म म सम्झनाको लागि लिएर आउनेछु। अस्ति योहरू चाहिँ लिएर आएँ, गुडियाहरू चाहिँ। मेरो आवाज कतिको बुझिँदैछ त्यो चाहिँ मलाई थाहा छैन, बट ए ल देख्नुभयो, हेर्नुहोस् कुर्ता यही छ कुर्ताहरू चाहिँ होइन, पुरै टल्क्यो होला है। सो यस्तै हो साथीहरू होइन, कुर्ताको कलेक्सन अब यस्तै छ। अब यसलाई मैले मजाले मिलाएर छानेर अनि कति कपडाहरू अब निकाल्नु पर्ने छ, अनि छानेर अनि अब हामीले एउटा कार्यक्रम, एउटा सहयोग अपिलको त्यो कुराहरू गर्दैछौँ, त्यसको लागि कतिवटा कपडाहरू छानेर निकाल्नु पर्ने छ। सो भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। अब म यो कुर्ताहरूलाई मजाले पट्टाएर काटकुट पारेर पट्टाएर चारचुरुट पारेर राख्नुपर्ने हुन्छ साथीहरू। भन्दै आजलाई चाहिँ यति नै। स्टे ट्युन, हेर्दै गर्नुहोला, माया नमार्नुहोला। तपाईँहरूले अहिलेसम्म नि हाम्रो DNM लामा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई माया गरिदिनु होला, किनभने स्ट्रगल छ नि, दुःख गर्नुपर्छ होइन। भिडियो एडिटिङ लिएर भिडियो गर्नु, क्यामेरा तेर्साएर हिँड्नु मात्रै सजिलो होइन, तर त्यसको लागि कति कुराहरूको सेक्रिफाइस गर्नुपर्छ नि, केही हुन्छ केही गरिन्छ भनेरै गरिराखेको कुराहरू छ। सो भन्दै आजलाई चाहिँ यति नै साथीहरू। बोल्न पाएँ भने त म त बोल्या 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 24 घन्टामा 24 घन्टै बोल भन्यो भने पनि बोल्या बोल्या गर्न सक्ने मान्छे हो। सो अहिलेलाई चाहिँ bye bye, love you all.